यो लगातार जुन 4-5 दिनसम्म झरी आयो त्यसको असर हामी यहाँ देखाउँदैछौँ। र मलाई यहाँ सहयोग गर्नको लागि हाम्रो महेन्द्र भाइ, ठुली भाउजू, हाम्रो चाहिँ ज्योति भाउजू आउनुभएको छ। अब यहाँ के के बिग्रो, कस्तो कस्तो भयो भन्ने कुरो यहाँ अपडेट गर्दैछौँ होइन महेन्द्र भाउ?
हजुर, हल्का फुल्का त अलिकति
बिग्रो के उम्रे होइन, कहाँ उम्रो खै होइन त, कति उम्रे खै खै त्यहाँ देखाउनु त भाउजू, कहाँ हो?
केही भएन, यसको मेन्टेन हुन्छ। अब आजबाट घाटा हुन्छ
ले हेर्नु, ले हेर्नु उम्रेको, ले हेर्नु।
ल हेर्नु।
अब कृषकलाई यस्तो चाहिँ नि अब घाटा परिरहेको हुन्छ वर्षाहरूले।
ल।
अब यसको निरीक्षण गर्ने कर्मचारी खोइ सरकारी कहाँ गएर यिनीहरू चाहिँ नि सेलरी खाएर तलब खाएर बसेछन्। अब यस्तो कुराहरू भइराखेको छ।
त्यसको लागि चाहिँ अलिकति
यी कृषकहरू कति चाहिँ मर्कामा छन्, कुन खेती कहाँ बिग्रियो, कुन कुन खेती लगाएका थिए, त्यसको रिपोर्ट खोइ, त्यसको अपडेट खोइ होइन।
यो तल गाउँबाट हरेक कुरा आफ्नो
हामीले यो मासभर त बेच्दा नि त हामीले कर तिरेको हुन्छ नि त, त्यो करको रिभिन्यू आएको खोइ भन्ने कुराहरू आउँछन्। र आज हामीले चाहिँ अब म सबै कुरा देखाउँछु। यतातिर सुकाइयो, यो सुकाउनु बाँकी छ, माथिसम्म छाना सुकाइयो। अब हामी आज दिनभरि यसैमा छौँ।
सबैले पाएपछि अलिकति चाहिँ अलिकति हरेक कुराहरू अब यस्तो भइसक्यो भनेपछि यहाँ चाहिँ अलिकति पानीको लागि पनि केही सहज हुनुपर्ने हो, त्यसको लागि सहज हुनुपर्ने हो।
पानीको लागि अब टेन्सन चाहिन्छ कि टार चाहिन्छ कि केही चाहिन्छ कि होइन अरू भन्ने कुराहरू अपडेट हुन्छन्। फोन हान्ने क्यार्ने, सर हजुरले यति खेती लाउनु भएको थियो, के कस्तो भयो, कसरी बचाउनुहुन्छ भन्ने कुरा कसैको उत्तर केही छैन के।
युवाहरूलाई कसरी
यसो हुन्छ नि मान्छेको एउटा चाहिँ नि अब सरकार छ है होइन, हाम्रो पनि यहाँ कृषि मन्त्रालय छ, कृषि भनेर अब कृषि प्रधान देश भनिन्छ।
युवाहरूलाई कसरी चाहिँ प्रोत्साहन गर्ने भन्ने
ल यस्तो भइसकेपछि कहीँ केही अपडेट हुन्छ कि भन्ने छैन। उल्टो हामीले फोन हान्ने उठाउँदैनन्, फोन हान्ने नि कसलाई हान्ने, रुल्स भए पो हान्ने हो।
सरकारको देशमा गयो भने खुसी रासो आएर हुने, आफ्नै देशमा केही गर्छु भनेर आफूले लागि पर्दा पनि अलिकति त्यो अनुमान नहुँदा चाहिँ
गाह्रो हुन्छ नि त। म यताको पनि देखाउँछु है। आज हामीले यो छानामा चारैतिर चाहिँ सुकाएका छौँ र यता काट्न पनि बाँकी छ है सबै। अब यो झरीले गर्दाखेरि धेरै घाटा बनायो। हेर्नुहोस्, अब कोही उम्रेको छ, कोही के भएको छ, कोही सुकेको छैन, कोही कुहिसक्यो, अनेक हुन्छ। अब अलिकति चाहिँ जो अलिकति सुरक्षित गरेर राखेको चाहिँ जे हेरियो र त्यो अलिकति भित्रको सुरक्षित छ। यताको पनि लगभग 20-25% चाहिँ बिग्रियो, कोही हामीले फाल्न पनि पर्यो।
लगभग
त्यो त ठिक छ, त्यो छुन पर्दैन, त्यो नि पर्दैन। अब यताको यो मिल्छ। अब हेरिएला लर उता त राख्ने हो पहिला, त्यो ठाउँ खाली हुन्छ। अलिकति भयो नि ओभा नि होइन,
धेरै भयो नि अब
त्यो पुछारको त्यो सबै उम्रेछन् कि त्यो यस्तो मजाले उम्रेछ।
अनि त्यहाँ मुसाले खाउरा पाइराखेको फेरि
यो ठिक छ, फेरि यो ठिक छ। अहिलेको बर्सातले पारेको असर हामी यहाँ हेर्न सक्छौँ।
प्राकृतिक प्रकोप
यो प्राकृतिक प्रकोप भन्छ। तर यस्तो अवस्थामा पनि के हो त भन्दाखेरि डाटा हुनु पर्यो क्या सरकारसँग। यो कृषकहरूको डाटा लिएर के कति खेती गरेका छन्, कति क्षति भयो, के भयो, सब रिपोर्टिङ हुनुपर्छ क्या होइन। अब यसको क्षति कसले दिने? अब अर्को वर्ष कसरी कृषकले खेती गर्न सक्छ? यत्रो खेती बिग्रियो भने झरीले कति कता धान गरामी उम्रेको छ, निन उम्रेको छ होइन।
पानीले क्यार्छ नि त तिनीहरू।
पानीलाई क्यार्ने भन्ने होइन नि, तपाईँले तिरेको करबाट जस्तो यहाँ मेरो यहाँ 1 लाख घाटा पऱ्यो भने होइन, 85,000 दियो भने पनि त मलाई चाहिँ राहत भयो, फेरि अर्को वर्ष खेती लाउन सक्छु नि त।
धेरै धेरै कुरा राहत हुन्छ। तपाईँलाई अर्को सालको लागि मनोबल बढ्दैन नि त।
कृषकलाई लागि छुट्टिएको पैसा खोइ भनेको क्या, जो कृषकलाई छुट्टिएको पैसा छ नि त्यो त हामीले पाइएन नि त। अब फर्म दर्ता गर्नुपर्छ, कागजपत्र मिलाउनुपर्छ भन्ने कुरो। खेती कृषकले खेती गरिराखेको छ, त्यो डाटा लिने काम चाहिँ कर्मचारीको हो क्या। यो सिस्टम चाहिँ बनाउनु पर्छ क्या। खाइदेऊ कर्मचारी भए